नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। विक्रमसम्म 2046 को जनआन्दोलनका कमान्डर एवं लौह पुरुष गणेशमान सिंहको 104औं जन्मजयन्ती शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। जन्मजयन्तीका अवसरमा शनिबार बिहान गणेशमान सिंह फाउन्डेसनले शोभा भगवतीमा आयोजना गरेको कार्यक्रममा स्वर्गीय सिंहको योगदानको चर्चा गर्दै उनको शालिगमा माल्यार्पण गरिएको थियो। बाराजको निजगढ स्थित भमरा पुलमा दुईवटा सवारी साधन आपसमा ठोकिँदा तीनजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भक्तपुरका समुद्र श्रेष्ठ, बाराका विशाल माझी र आकाश माझी छन्। चितवनबाट सर्लाही जाँदै गरेको बा 2 ज 2117 नम्बरको बोलेरो जीप र रौतहटबाट तरकारी बोकेर निजगढ आउँदै गरेको ग 2 च 2325 नम्बरको पिकअप बिहान करिब 2 बजेतिर भमरा पुल नजिकै ठोकिँदा दुर्घटना भएको हो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको रोराङमा यात्रुवाहक बस एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 32 यात्रु घाइते भएका छन्। मृत्यु हुनेमा बस चालक चितवनका 40 वर्षीय किशोर भण्डारी रहेको प्रहरीले जानकारी दिएको छ। सार्क चेम्बर अफ कमर्स र चीनबीच एसियाली क्षेत्रको विकासमा सहकार्य गर्ने सहमति भएको छ। चीनको साङ्घाईमा आयोजित प्रथम चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपोका क्रममा सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डीराज ढकाल र चिनिया पक्षबीच चिनिया लगानी प्रवर्धन र दक्षिण एसियाको विकासमा मिलेर काम गर्ने विषयमा सम्झौता भएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सङ्घीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकार केन्द्रित भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पण्डितले सङ्घीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकारले कर्मचारी समायोजन ऐन, प्रहरी ऐन र निजामती कर्मचारी सेवा ऐन निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको जानकारी दिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष नेमाङले सबै राजनीतिक दललाई एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्। गणेशमान सिंहको जन्मजयन्तीको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा नेता नेमाङले मुलुकको विकासका लागि सबै दल एकताबद्ध हुनुको विकल्प नरहेको बताएका हुन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वरोजगार कोषको दुरुपयोग रोक्न सरकार लागि परेको बताएका छन्। झापाको बिर्ता मोडमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषले आयोजना गरेको ब्याज अनुदान फिर्ता कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले स्वरोजगार कोषले धेरै युवालाई व्यवसायी बनाउने दावी गर्दै कोषमा हुने दुरुपयोग रोक्न कर्जा सम्बन्धी नयाँ नियम सरकारले ल्याउन लागेको जानकारी दिएका हुन्। तराई मधेसमा दिदीबहिनी र दाजुभाइ बीच प्रेमको प्रतीकका रूपमा मनाइने समाचकेवा पर्व शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको छ। कार्तिक पूर्णिमाको मध्यरात्रिसम्म चल्ने पर्व कलात्मक मूर्ति बनाउनका लागि माटोको जोहो गर्न थालेसँगै सुरु भएको हो। दिदीबहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यरातमा विशेष पूजापाठ गरी यो पर्व सम्पन्न गर्ने गर्दछन्। छठ पर्व नजिकैसँगै जनकपुरमा नाङ्लोको बिक्री बढेको छ। बजारमा नाङ्लो ढकी किन्नेहरूको भिड लाग्न थालेको छ। अन्य समयमा खासै व्यापार नभएपछि अहिले दैनिक 3 देखि 5 हजारसम्मको नाङ्लो व्यापार हुने गरेको व्यवसायीहरू बताउँछन्। बाराको भवानीपुरमा लोपोन्मुख अवस्थामा पुगेको ढाड खेल प्रदर्शन गरिएको छ। भैँसीसँग सुँगुर लडाएर ढाड खेल आयोजना गरिन्छ। स्थानीय भैँसी र गाई पालक किसानहरूले चन्दा सङ्कलन गरी सुँगुरको पाठो किनेर ल्याई खेललाई निरन्तरता दिएका हुन्। यो खेलमा गाउँका दर्जनौँ भैँसी ल्याएर लडाउने गरिन्छ। राजनीतिक सङ्कटका बीच श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले संसद भङ्ग गरेका छन्। प्रधानमन्त्रीलाई हटाउने प्रयासमा सङ्कट उत्पन्न भएपछि स्थानीय समयअनुसार शुक्रबार मध्यरातदेखि लागू हुने गरी सिरिसेनाले संसद भङ्ग गरेका हुन्। संसद भङ्ग भएसँगै श्रीलङ्कामा आगामी जनवरी 5 मा आम निर्वाचन हुने भएको छ। अमेरिकाको क्यालिफोर्नियामा लागेको भीषण डढेलोमा परी 9 जनाको मृत्यु भएको छ। दुई क्षेत्रबाट फैलिएको डढेलोमा परी 9 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। जोखिमयुक्त क्षेत्रका 1,50,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। चीनले समाचार वाचन गर्ने रोबोट सार्वजनिक गरेको छ। चीनको सरकारी समाचार संस्था सिन्हुवाले दिनको 24 घण्टा समाचार सम्प्रेषण गर्न सक्ने रोबोट सार्वजनिक गरेको हो। पूर्वी राज्य बुजिनमा भएको इन्टरनेट कन्फरेन्स मार्फत सिन्हुवाले आर्टिफिसियल इन्टेलिजेन्स सहितको समाचार वाचक सार्वजनिक गरेको हो। इङ्ल्यान्डका स्टार रहिम स्टर्लिङले म्यान्चेस्टर सिटीसँगको अनुबन्धन सम्झौता नवीकरण गरेका छन्। नयाँ सम्झौता अनुसार उनी अब 2023 सम्म सिटीमा रहनेछन् भने प्रति हप्ता 3 लाख पाउन्ड प्राप्त गर्नेछन्। 23 वर्षीय इङ्ल्यान्डका फरवार्ड स्टर्लिङको सम्झौता यसै सिजनको अन्तिमबाट सकिन लागेको थियो।
इङ्ग्लिस क्लब एभर्टनमाथि युवा खेलाडी अनुबन्धको प्रतिबन्ध लागेको छ। प्रिमियर लिगले खेलाडी अनुबन्धको नियम उल्लङ्घन गरेको भन्दै एभर्टनलाई 2 वर्षको प्रतिबन्ध लगाएको हो। प्रिमियर लिगले गरेको अनुसन्धानपछि एभर्टन दोषी पाइएपछि क्लबमाथि प्रतिबन्ध लगाइएको हो। आजलाई खबर दिनभर यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।